घामको छ है। आज चाहिँ हामी यहाँ तल पञ्चायन झोडा भन्छ होइन। बोली नै म त लाज लाग्यो। यो चाहिँ ड्रोन, यो क्यामेरा कहाँ कुन कुन चाहिँ पो हालेको थियो अस्ति, कुन चाहिँ भिड्नु भएको थियो त?
कुन चाहिँ हो यो क्यामेरा? चाहिँ चुलबुल टिभीको पत्रकार फोटोग्राफर।
यता नआउ न,
यो चाहिँ मलाई जबरजस्ती बोल्न लगाइरहेछ यहाँ ब्लगमा, उसको ब्लगमा।
के राम्रो राम्रो हौ। लाग्यौँ साथीहरू पञ्चायन झोडा। यहाँ चाहिँ यस्तो बाटो चाहिँ रफ छ है, तर चाहिँ जङ्गल चाहिँ एकदम राम्रो छ, दायाँ बायाँबाट रुख छ है। अनि यहाँ त बाटोको त आमामा घाँसहरू पनि चटपटे, पञ्चायन झोडाको चटपटे पाइन्छ।
दामी। यो कस्तो नाङ्लो मच्चको हो।
हामीले चाहिँ यो कुखुराको मासु चाहिँ खाइसक्यौँ कि भिडियो गर्नै बिर्सेछु। हामी चाहिँ अब यहाँ यसो हल्का यहाँ वरिपरि सामुदायिक वनमा हेरेर के त आँखा चाहिँ माथि मात्रै छ, माथि हेर्नु। अहिले पानीले कस्तो लाग्यो तपाईँलाई भन्नु त आजको घुम्नु घुमाइ?
एकदम राम्रो।
हेलो, welcome back Rebina लिम्बूमा भ्लग्समा चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ हाम्रो फेरि थोरै भिजिट घुमघामको छ है। आज चाहिँ हामी यहाँ तल पञ्चायन झोडा भन्छ होइन, जहाँ चाहिँ हाम्रो जुलेस दाइले लाँदै हुनुहुन्छ। हामी पनि पहिलोचोटि गइरहेका छौँ। हजुरलाई पनि त्यहाँको भ्यू देखाउने छु, सो हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। बोली नै म त लाज लाग्यो। अहिले चाहिँ हामी चाहिँ जुलेस दाइको घर आएर पनि झर्छ है ड्रोन र क्यामेरा। यो चाहिँ ड्रोन, यो क्यामेरा कहाँ कुन कुन चाहिँ पो हालेको थियो अस्ति, कुन चाहिँ भिड्नु भएको थियो तपाईँले?
कुन चाहिँ हो यो क्यामेरा?
यो चाहिँ हो, यो ड्रोन चाहिँ त्यहाँ राखौँ न भित्र। साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब हामी चाहिँ बडाहरूको घरदेखि चाहिँ लाग्यौँ ओह्रालै ओह्रालो हरियाली झर्ने बाटो होइन। यो देख्दै हुनुहुन्छ, यो ठ्याक्कै यो चोकलाई चाहिँ हामी के भन्छौँ, जिमी चोक भन्दा फरक पर्दैन। जिमी चोक उता, यहाँ ठ्याक्क यो चोक भयो, यहाँदेखि तल। अनि अहिले चाहिँ हामी चाहिँ तल देख्दै हुनुहुन्छ, त्यो चाहिँ हरियाली हो। यस्तो रमाइलो छ हरियाली वन होइन, नेपालको धन हरियाली वन। तल हजुरलाई देख्दै हुनुहुन्छ, यो चाहिँ हरियालीको दृश्यहरू हो। यो चाहिँ हरियाली सामुदायिक वनको घर। अनि यहाँ चाहिँ ठुल्ठुलो रुखहरू छ, बरको बोटहरू, एकदम रमाइलो। यहाँ यसो टेम्पो स्ट्यान्डहरू पनि छ। हामी चाहिँ अब यो सिधा ओह्रालो जानुपर्ने छ है त। अब हामीले चाहिँ केही समय चाहिँ जुलेस दाइलाई पर्खिनु पर्ने छ।
हेलो,
भन्नु यो कहाँ हो?
म चाहिँ चुलबुल टिभीको पत्रकार फोटो चाहिँ चुलबुल टिभीको पत्रकार फोटोग्राफर।
यता नआउ न, यता नआउ न।
यो चाहिँ क्यामेरा, ड्रोन चाहिँ स्कुटरभित्र छ। मलाई जबरजस्ती बोल्न लगाइरहेछ यहाँ ब्लगमा, उसको ब्लगमा।
यो कहाँ हो भन्नु न, यो
यो हरियाली जङ्गल धरानको यो चारकोसे झाडी हो। अब यहाँबाट हामी भित्रै पसेर चाहिँ कहाँ अरे पञ्चन झोडा कि के अरे कञ्चन झोडा कि पञ्चन
पञ्चन झोडा। यो चाहिँ हरियालीको गेट।
त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ सुँगुरको मासु पोलेर खाने ठाउँ छ अरे, त्यही भएर जान लागेको। अनि जुलेस दाहरूलाई पर्खिरहेको हामी चाहिँ, फेरि हामीलाई भेटेपछि हामीलाई तुफान छोडेर हिँड्छ।
यहाँ चाहिँ हरियालीमा चाहिँ अब नर्सरी पनि छ। हजुरहरूलाई चाहिँ यदि फुल चाहियो भने चाहिँ नर्सरी पनि छ। नर्सरीमा फुलहरू पनि यहाँ बेच्नुहुन्छ होला, बेच्नुहुन्छ होला होइन, बेच्नुहुन्छ है यहाँ नर्सरी, हरियालीमा नर्सरी।
एकदम सस्तो सस्तोमा छ।
स्वागत स्वागत स्वागत। ड्रोन उसमा छ यहाँ, माइकसँगै हिँड्नु पर्यो भने खै यहाँ कहाँ हो त बोलिन्छ नि त। आहा, के राम्रो राम्रो हौ। ए ए ल, अब हाम्रो यात्रा सुरु हुन्छ। लु जाउँ। हेलो हेलो हेलो, जङ्गल जङ्गल। हामी चाहिँ लाग्यौँ साथीहरू पञ्चायन झोडा। यहाँ चाहिँ यस्तो बाटो चाहिँ रफ छ है, तर चाहिँ जङ्गल चाहिँ एकदम राम्रो छ, दायाँ बायाँबाट रुख छ है। अनि यहाँ त जति पानी पर्यो भने पनि डुब्दैन, सजिलो छ। अनि यो चाहिँ हरियालीको यसो वनभोज कार्यक्रमहरू चाहिँ हुन्छ यहाँ। अनि यसो हजुरहरूलाई पनि धरानको हरियाली आउनु मन छ भने चाहिँ कृपया हजुरहरू पनि आउन सक्नुहुन्छ। र अगाडि चाहिँ हाम्रो दाइ जुलेस दाइ रुथ दुईजना चाहिँ अगाडि लम्किँदै हुनुहुन्छ, हामी पछि पछि चाहिँ उहाँहरूलाई पछ्याइरहेका छौँ है त। अब हेर्दै जाउँ है त। यहाँ घाँस बोकेर पनि आइसक्नु भएछ होइन। यहाँ चाहिँ अब अलिकति अरू बेला चाहिँ अलिक धेरै हात्तीको डर हुन्छ, अनि त्यही हो। अनि यहाँको जङ्गल, म चाहिँ पहिला क्या यहाँसम्म उहाँ तलसम्म मर्निङ वकमा क्या रनिङ गर्दै आउँथेँ क्या यहाँ तल। अनि म, मर्सी दिदी, बडा, हामी सबै कि हामी यहाँसम्म मर्निङ वक बिहान आउँथ्यौँ कि, हामी रनिङ हान्नु पर्थ्यो। यहाँ चाहिँ फेरि बिस्तारै हिँड्दै हिँड्नु नै नदिनु हुने कि बडाले। अनि हामी यहाँ तल चौतारी छ यहाँ तल हो, त्यहाँसम्म चाहिँ हामी चाहिँ आउने गर्थ्यौँ। अब साथीहरू बाटो भनेको चाहिँ यस्तै हो, बाटो राम्रै थियो, तर के भएको भन्दाखेरि चाहिँ पानी परेर चाहिँ केही मात्रामा चाहिँ अलिकति गिटीहरूलाई चाहिँ यस्तो थुपारेको छ क्या यहाँ, अनि त्यही भएर। तर धुलो चाहिँ छैन, अरू बेला आयो भने चाहिँ धुलो चाहिँ फेरि बब्बाल हुन्छ यहाँ धुलो चाहिँ होइन। तर अहिले चाहिँ धुलो चाहिँ छैन साथीहरू, तर अलिक धेरै मेरो कुरै नगरौँ बाटोको त। आमामा। यहाँ चाहिँ बिस्तारै अब यहाँ चाहिँ होइन रासाताल चाहिँ यो बाटो गइन्छ भने हामी चाहिँ यता पञ्चनझोडा जाँदैछौँ है। यता गयो भने रासाताल, यता गयो भने चाहिँ हामी चाहिँ कस्तो क्यामेरामा दूर आयो। यता चाहिँ हामी अब पञ्चनझोडाको यात्रा सुरु गर्दैछौँ।
भ्लगरले रोक्न लाएर नि।
रोक्नु चाहिँ लागेको छैन है। अब हामी चाहिँ पञ्चनझोडाको यात्रा सुरु गऱ्यौँ। चाहिँ हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ यता चाहिँ। रासा चाहिँ प्रायः गइरहेकै हो। अनि यस्तो छ। उफ, मृगहरू, मृग आयो। यसो, यसो, यसो। मृगहरू चाहिँ यहाँ देख्न सकिन्छ उता। आउच! अब चाहिँ हामी पञ्चनझोडा पुग्नु पुग्नु लागिसक्यौँ, किनभने मलाई गाउँ देख्दैछु। आया, यहाँबाट गाउँ देख्नु सुरु भइसक्यो। अनि हामीले चाहिँ यति धेरै, यति धेरै मृग होइन, यति धेरै मृगको हुल भेट्यौँ क्या त्यहाँ। आम्मामा, मृग भनेको फेरि भाग्यमानीले मात्रै देख्नु पाउँछ अरे है फेरि भनाइ। हामी यता आएको हो। त्यो चाहिँ हामी अब चाहिँ पञ्चनझोडा, त्यो चाहिँ एउटा रिसोर्ट जस्तो रहेछ है। यहाँ चाहिँ हामी चाहिँ आइसक्यौँ है। अब यहाँ चाहिँ हामी भिजिट गर्छौँ, तपाईँहरूलाई देखाउने नै छु। बाटो चाहिँ के छ हौ आज यहाँ? आहा आहा, के साह्रो राम्रो राम्रो देख्छ आज दाइहरूलाई। म चाहिँ त्यस्तो राम्रो आएको छु नि साँच्चीकै। आइसक्यो। मलाई देखा न। हामी चाहिँ अहिले फाइनल्ली चाहिँ पञ्चनझोडा, यो के एउटा सामुदायिक वन पनि होला, पञ्चनझोडा सामुदायिक वन।
हामी आएको थिएनौँ।
हामी यहाँ आएकै थिएनौँ, आज चाहिँ हामी पहिलोचोटि आएको पञ्चनझोडामा।
ला के छ
झन्डै लडाइदिएको नि मलाई यहाँ।
यहाँ बाटो कस्तो थियो त हौ?
ल
होइन नि, म लडाउने थियो मान्छेले गर्दै लडाएको।
वा कस्तो दामी भ्यू हौ।
कस्तो दामी आएको छ क्या।
यस्तो रहेछ हामी आएको
नरेश भट्टराईको जस्तो स्वर छ त हौ, नरेश भट्टराईको जस्तो।
आमा के यस्तो लगाएर त पुरा
म त पत्रकार जस्तो छु नि त।
पत्रकार जस्तै नै देखिन्छ।
के अरे हाम्रो टिभीको नाम के अरे अघि तपाईँले भनेको? चुलबुल टिभी अरे, कस्तो हाँस उठाएको मलाई। भयो,
चुलबुल चुलबुल को चुलबुल गर्छ र? त्यस्तै कहाँ पस्नु जानु पर्छ कि।
कस्तो लाग्यो हजुरहरूलाई पनि कमेन्ट गर्नुहोला।
होइन, आजको उसमा पनि क्यामेरा पनि राम्रो लागिरहेछ क्या सधैँको भन्दा।
खोलेर गरेर
क्यामेरा खोलिरहेछ, धेरै कराउँछ।
ढालिहाल्नु।
अब चाहिँ हामी आइपुगेको छौँ गाइस। गाइस मात्रै आउँछ भन्नु मलाई फेरि। जसले हामीलाई ल्याउनु भएको छ यहाँ। दामी रहेछ हौ तर भित्र। ड्रोन ल्याइदिन जोस दाइले यहाँ उडाउने भन्दै थियो। दाइले यहाँ उडाउने भन्दै हुनुहुन्थ्यो, ल्याएर आउनु न। देखाएको त्यसो भ्यू तर ओभर उयो रहेछ होला।
किनभने
जोस दाइले यही टार्गेट हानिरहेछ।
आमामा मेरो घर क्या धेरै क्या समाउनु मन लाग्ने नि।
वा कोसँग अम्बो के भएको? मेरो रेखा साथी।
आमामा धरानको बजारमा भेट्न आउने साथी यहाँ भेट्यो।
कोहरूसँग आएको? ए
भेना होइन दाइ?
भेना होइन दाइ पो त।
ए दाइ हो, सरी।
जोस दाइ भेना उता आउँदै।
भेना कहाँ हुनुहुन्छ?
जोस दाइ अनि तपाईँ मेम भेना होइन गर्नुभयो त। हामी पनि यहाँनिर। ए भेना आउँदै हुनुहुन्छ, साथीहरूसँग आएको ठुक्का। म त उसबाट आउँछ को रहेछ हाई भन्छ भनेर राम्रो हेर्छु नि।
स्वागत गर्नु न नि। हेलो, स्वागत छ इन्टरभ्यू लिँदैछ।
हाई भन, से हाई भने। साथी पो भेट भयो त यहाँ त। हामी एकछिन क्या जस्तैले यहाँनिर जाउँ भनेर आएको, ड्रोन उडाउने अरे दाइ।
दामी रहेछ नि त, बिन्दास।
आएको थिएन हौ यहाँ, म पनि आएको थिइनँ, फर्स्ट टाइम। हेर न मैले कपाल कलर हानिदिएको।
देखिसकेँ मैले अघि।
अझै छिटो भयो नि घुम्नु जा।
अलिक उडेको देखिँदो रहेछ नि।
किन अहिले घुम्नु जाने भने भनिहाल्यो होइन, लगाएको कतिमै धोइहाल्यो क्या।
त्यही भएर भने।
यहाँ चाहिँ अब दाइले ड्रोन उडाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ मुनि सो रमिता गरिरहेको छौँ। अहिले चाहिँ त्यति राम्रो देखेन त, सिन के भयो। अनि यता चाहिँ राम्रो आउँथ्यो तर अलिकति घाम गएछ कि, घाम गयो भने चाहिँ अलिकति राम्रै आउँदैन साथीहरू। अनि यहाँ चाहिँ यसरी बस्ने होइन, यसरी बस्ने। अनि यहाँ अगाडि चाहिँ मासुहरू अर्डर गर्नु पाइन्छ। मासु अर्डर गरेर चाहिँ यसरी खान मिल्छ। यसरी बस्ने ठाउँहरू चाहिँ बनाइदिनु भएको छ, ठाउँ ठाउँमा छ है। यसरी बाहिर देख्न सक्नुहुन्छ है तपाईँहरूले, धेरैवटा छ यहाँ चाहिँ है, उता उतासम्म छ, हजुरलाई देख्न सक्नुहुन्छ। के पर्यो? ए हो त, अलिअलि चटपटे, पञ्चनझोडाको चटपटे
ल
भइसक्यो म त। ल यहाँ आयो भिडियो, यहाँ आयो भने चाहिँ यस्तो अर्डर गरेर खानु पाइन्छ।
वाउ कस्तो दामी, यो कस्तो नाङ्लो मजाको हो।
हामीले चाहिँ यो कुखुराको मासु चाहिँ खाइसक्यौँ कि भिडियो गर्नै बिर्सेछु।
हाम्रो जोस दाइले यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ है। कहाँ पुग्यो? ए
यो बोला त सबैलाई।
रेबी आऊ अरे यहाँ एकछिन। ए कुकुर आइसकेको छ, अनि तपाईँको खानेको त्यहाँ आइसक्यो। कुकुरहरू ढुकिरहेछ यता यता दुईजनाले।
आऊ त यहाँ।
मासु ल्याइरहेछ नि, हेर्नु न, कुकुरले खाइदिइहाल्छ।
मासु बोकेर आउने बेला भयो।
क्यामेरा आउँछ कि उयो गरेर
के आउँछ?
क्यामेरा आउँछ कि अब।
से हाई भनेर क्या। ड्रोन आउँदैछ।
मासु बोकेर आउन एकचोटि। हाई
आउँदा पनि हुन्छ हौ भेना, ल्याएर आउनु।
ल्याएर आयो मासु। यो त साँच्चै नै गर्नु भयो।
क्या दामी क्या।
यता यता हुने केही पनि छैन।
यता ल्याएर बस्दा पनि हुन्थ्यो नि, हामी त्यहाँ गुचुक्क भयो हौ।
खानु थाल्यो त भाइ।
यहाँ खाऊँ न उज्यालोमा अब त।
ट्राई गर्नु।
यसमा त चाहिने जति सबै रहेछ नि त है।
राम्रो रहेछ, फोटो खिचेकै छैनौँ त आज। हेलो हेलो गाइड, हामी फोटो खिचेकै छैनौँ। काँसमा हजुर
लाखको सोध अरे, कति लाखको सोध्छ सर कराउनु।
कति कति लाखको भिडी राख्नु भएको छ?
यो 3 लाखको हो होइन, यो 2 लाख कति हो? हिसाब अलि जान्दिनँ है म बुढाबुढी।
5 लाख टोटल।
हाम्रो जोस दाइको क्यामेरा हो र।
म्याथमा त ओभर ट्यालेन्ट हुन्छु भनेर हिजो दिँदैन त्यो त। केटाहरू मात्रै म्याथमा किन ट्यालेन्ट हुन्छ भनेर हिजो सोध्दै दाजु हिसाबमा जान्दैन अरे।
किन ट्यालेन्टै हुन्छ नि त।
अब चाहिँ के हो यो पानी आएर खत्तम भइहाल्यो नि। हामी चाहिँ पञ्चनझोडा सामुदायिक वनमा चाहिँ यसो घुमफिर गर्दैछौँ। तर के भयो यता हेर्नु त, त्यो भिज्छ होला हौ साँच्ची। आमामा ड्रोन र क्यामेरा बोकेर आज त बोलाइसक्नु छैन कसै कसैलाई चाहिँ।
5 लाखको बोकिरहेको छु, 5 लाखको।
5 लाख। यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ घुम्ने होइन, अनि खुल्ला एरियाहरू छ यतातिर। उता पारी चाहिँ मासु खाने ठाउँहरू छ होइन, यता वारी पनि। अनि म चाहिँ यहाँ हिँड्दैछु, पानी आयो होइन, अब चाहिँ उत्तिनु पर्ने हुन्छ। बाटो पनि राम्रो छैन, कसरी पुग्नुपर्ने हो थाहा नै छैन। यहाँ चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ यहाँनिर बस्छौँ है त।
पुरै दुख्यो मेरो
ल सबैजनालाई माथि ड्रोनलाई हेरेर के त आँखा चाहिँ माथि माथि छ।
लखे ढल्नु लाग्यो।
अहह, हामी चाहिँ अब एकदम घुमी घुमी मचिरहेछ है। एउटा दुइटा यस्तो फोटो खिच्दै अनि यस्तो गर्मी गर्मी पो भयो जस्तो भयो अहिले त। ठाउँ ठाउँमा यस्तो रुखहरू छ है मासतिर फेरि।
उता लाने हो नि त।
कस्तो दामी फुल छ साथीहरू, यो अघि जङ्गलमा मैले देखेको थिएँ होइन। अब चाहिँ हामी यहाँबाट घुमिसक्यौँ। अब हामी यहाँबाट घुमिसके पछाडि फेरि पनि रासाताल जाने कुरा चाहिँ भइरहेछ। साँच्ची नै जाने हो कि नजाने हो चाहिँ मलाई थाहा भएन। रासाताल जाने हो,
साँच्चीको जाने हो?
साँच्चीकै जाने हो। हामी चाहिँ यहाँबाट अब लाग्यौँ। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ फेरि सुरु हुन्छ रासातालको। अहिले रासाताल एकदमै आइसक्यौँ है। रासातालको दृश्य आजको। आज रासातालको चाहिँ, रासातालको पानी त के भएर घुइँ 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 घुमेको त सुकेको
खोलेको
सबै सुकिरहेछ नि।
खोलेको हो।
पर त
ए डुब्छ भनेर खोलेको रहेछ।
के दुख्छ भनेर
यहाँ डुबान हुन्छ नि त। यस्तो छ है अहिलेको दृश्य चाहिँ यो। अहिले चाहिँ अलिकति उराट बिराट खालको देख्छु कि म।
नौ पनि थियो त्यहाँ फोटो खिच्ने कहाँ हो।
यहाँ हेर्नुहोस् त, बकुलाहरू देख्नु पनि यहाँ यो रुखमा बकुलै बकुला बसेको छ है। कस्तो राम्रो देखेको के बकुलाहरूलाई चाहिँ। अब फर्किनै पर्यो घर। अनि त्यही हो, अब हजुरहरू चाहिँ यो रासाताल घुम्नु आउनु होला होइन, पञ्चनझोडा पनि जानु होला, एकदम राम्रो रहेछ। यहाँ चाहिँ अलिक धेरै पानी सुकाउनु भएको रहेछ क्या, यसरी बाटोहरू बिगारेर। अनि यो हिँड्ने छ नि, यसको छेउछेउको सबै भाँसिएर भएको रहेछ। अनि त्यही हो, बनाउनु त एकदमै धेरै खोजेकै छ, तर अब अहिले धेरै बर्खा छ नि त, बर्खा भएको कारणले गर्दाखेरि चाहिँ धेरैकै जमिनहरू नै भाँसिन्छ। अहिले पनि हिँड्यो भने पानी नै आउँछ। सो सबैजनालाई अल्छी लाग्यो अरे। अब हामी चाहिँ घर फर्किन्छौँ। यहाँ अगाडि टुई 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 हिँड्दै हुनुहुन्छ, म पछि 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 भिडियो बनाउँदै जाँदैछु। सो साथीहरू, हजुरहरूले चाहिँ भिडियो हेरेर माया गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू अब मैले बनाइरहेको हुन्छु, तपाईँहरूलाई पनि घुम्न आउनु होला। एकदम आज चाहिँ एकदम रमाइलो छ, जे होस् घाम लागेको छैन, पानी पनि परेको छैन, एकदम रमाइलो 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 लागेको छ। चाहिँ अब लाग्यो रासातालबाट म घर।
राम्रो
राम्रो छ। हेलो साथीहरू, हामी चाहिँ बोल्नु न, हामी चाहिँ पञ्चनझोडा रासाताल घुमेर पसलको काम पनि सकाएर चाहिँ भन्नु न अब कहाँ आइपुग्यो।
घरमा आइपुग्यौँ, थाक्यौँ, निद्रा लाग्यो कि के भयो के भयो।
थाक्नुको कारण भनेको चाहिँ त्यो जाने बाटो चाहिँ अफरोड छ होइन, अफरोड भएर पनि एकदमै धेरै
त्यो भएर चाहिँ होइन, सुँगुरको मासु खाएर चाहिँ जिउ बदो भइरहेछ, अल्छी लागिरहेछ।
होइन, सुँगुरको मासु खाएर पनि अलिकति त हो, तर त्यो बाटो चाहिँ अफरोड छ नि त, फेरि पानी भर्खर भर्खरै परेको, अन्त त्यो भइसके पछाडि त्यो बाटो एकदम अफरोड खराब भएको कारणले गर्दा त थक्कै लागेको छ। तर हामी फुर्ती थियौँ नि, सुँगुरको मासु खाइसकेपछि सबैजना यस्तो लोलाइरहेको थियो सबैजना। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। जय मसीह। बाई बाई।
हेरिदिनु भएकोमा हो, हेरिदिनु।
हेरिदिनु भएकोमा हेरिदिनु। Just bye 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 bye. जय मसीह।
हेरिदिनु होला अरे।
जय मसीह गर न छिटो।